आज चाहिँ मैले बनाएको थिएँ समोसा र कचौडीको चाहिँ हेल्दी भर्जनमा चाहिँ मैले यो बनाएको हो। यो बनाउनु एकदमै सजिलो छ अनि टेस्ट त के भन्नु, यति दामी टेस्टी स्वादिष्ट बनेर चाहिँ यो तयार भएको थियो। यसलाई बनाउनुको लागि मैले यहाँनिर 5-6वटा आलुलाई धोएर सफा गरेर चाहिँ प्रेसर कुकरमा हालेर ग्यासमा मैले चढाइदिएँ। त्यसपछि यहाँ अलिकति आँटा लिएको छु अनि यसलाई अलिकति खस्ता बनाउनुको लागि मैले यहाँनिर सुजी एड गरेको छु। त्यसपछि कालो जिरा, त्यहाँबाट अलिकति ज्वानोलाई घसेर हालेँ अनि अलिकति नुनलाई। अब यसलाई चाहिँ यहाँनिर मिक्स गर्नुपर्ने हुन्छ। यसलाई मिक्स गरिसकेपछि ठुलो चम्चीको 1 चम्ची घिउलाई चाहिँ मैले पगालेर हालेको छु अलिक सेलाएपछि चाहिँ। त्यसपछि यसलाई मिक्स गरेर चाहिँ अलिअलि पानी हाल्दै यसलाई चाहिँ नरम आँटा मुस्नुपर्ने हुन्छ। अब यसरी नरम आँटा मुसेर चाहिँ मैले यसलाई 10 से 15 मिनटको लागि साइड गरेर राखिदिएँ। त्यतिन्जेलसम्ममा चाहिँ आलु पनि यता मजाले चाहिँ पाकिसकेको थियो। त्यसपछि मैले यसलाई कुकरबाट चाहिँ सबै आलुहरूलाई निकालेँ। अब यसमा चाहिँ आलुलाई चाहिँ एकदमै बेसी म्यास गर्नु हुँदैन, त्यही भएर चाहिँ मैले यसलाई अहिले छिलेर चाहिँ डल्ला डल्ला नै छोडेको छु यो प्रकारले। अब आलु मसला बनाउनु पर्ने हुन्छ। त्यहाँबाट ग्यास बालेर फेरि मैले एउटा प्यान बसाएँ। त्यहाँबाट सानो चम्चीको 1 चम्ची मात्रै तेल हालेको छु। त्यहाँबाट गोटा मसला यहाँ लिएको छु, धनियाँ, सोफ अनि जिरा। जिरा अलिकति कम्ती लिएको छु। अनि यो सबै तिनटै गोटा मसलालाई चाहिँ मैले कुटेर चाहिँ हालेको हो ताकि यसको जुन चाहिँ फ्लेभर हुन्छ त्यो चाहिँ मजाले आओस् भनेर। त्यसपछि एउटा सानो साइजको प्याजलाई पनि लगाएँ मसिनो काटेर, त्यहाँबाट एउटा हरियो खोर्सानीलाई। त्यसपछि त्यही बेसिक मसलाहरू जुन चाहिँ हामी डेली सब्जीमा युज गर्छौँ त्यही मसलाहरू हालेर स्वाद अनुसार मैले नुन लगाइदिएँ। अब यो पाउडर मसलालाई एकछिन भुटिसकेपछि चाहिँ जुन चाहिँ उसिनेर बोइल गरेर राखेको आलु थियो त्यसलाई चाहिँ मैले हातले नै यसरी यहाँनिर मिक्स गरेको छु। हातले मिक्स गर्नुको कारण चाहिँ यसमा चाहिँ आलु अलिअलि डल्ला मतलब टुक्रा टुक्रा पनि रहोस् भनेर, एकदमै म्यास भयो भने चाहिँ फेरि खाँदा मजा आउँदैन। अब यसलाई मजाले यहाँनिर मिक्स गर्नुपर्ने हुन्छ। अब यो लगभग तयारी भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा चाहिँ सारेर साइडमा गरेर राख्छु ताकि यो छिटो चाहिँ ठन्डा होस् भनेर। अब अघि मुसेर राखेको आँटा थियो, यति बेलासम्म चाहिँ यो धेरै नरम भइसकिसकेको हुन्छ। त्यसपछि सानो सानो डल्ला लिएर चाहिँ कटोरी जस्तो यसलाई बनाउनु पर्ने हुन्छ यो प्रकारले। त्यहाँबाट चाहिँ आफूलाई कति हाल्नु मनपर्छ आलु मसला त्यही अनुसारले चाहिँ हाल्दा हुन्छ। मैले यसरी बल बनाएँ, त्यहाँबाट चाहिँ यसरी मैले यसलाई बल जस्तो सेप दिएको छु बन्द गरेर। अब फेरि अर्को पनि त्यही प्रकारले सबै मैले यसरी नै तयार गरेको छु। यसरी कटोरी जस्तो बनायो, त्यहाँबाट आलु मसला हाल्यो अनि यसलाई बन्द गरेर चाहिँ जसरी मोमो हामी बनाउँछौँ नि त्यही प्रकारले नै यसलाई गोलो खालको मोमो त्यसरी नै यसलाई चाहिँ पोको पार्नुपर्ने हुन्छ। अनि यसको मुख बन्द गरेर चाहिँ गोलो गोलो बल मैले बनाएको छु। बेसी मोटो पनि यो बनाउनु हुँदैन। अब यो प्रकारले मैले लगभग 12वटा चाहिँ बनाएँ। त्यसपछि मैले यो बनाएको हो अप्पे पेनमा। त्यहाँबाट यसमा यो लाउनुभन्दा पहिला चाहिँ मैले तेल दलेको छु अलिअलि। त्यहाँबाट चाहिँ मैले सबै यो बलहरूलाई चाहिँ यहाँनिर लगाइदिएँ। यसलाई पाक्नु बेसी से बेसी 12 से 15 मिनट लागेको थियो। अब यसलाई चाहिँ दुईपट्टि नै पल्टाउँदै गोल्डन ब्राउन हुने गरी चाहिँ पकाउनु पर्ने हुन्छ। माथिबाट मैले हल्का ब्रसले यसरी अलिअलि तेल पनि दलिदिएको थिएँ। अब यो चाहिँ पाकेर चाहिँ यसरी रेडी भएको हो। यति दामी टेस्टी स्वादिष्ट हुन्छ, मलाई चाहिँ साह्रो मन पर्यो यो चाहिँ। यो प्रकारले चाहिँ बनाएको हो। अनि यसरी सससँग चाहिँ आहाहा।